तरुण दलको भवन बनाउनको लागि राज्यको 3 करोड छुटाउने यो गरिब देशको यो जनता मारा नीति तपाईँहरूको कस्तो हो?
भनिसकेँ, मैले भनिसकेँ।
गृहमन्त्रीज्यू, 13 गतेदेखि 15 गते बाहेक सदन चलेन, यसले पब्लिकमा मेसेज के गइरहेछ गृहमन्त्रीज्यू?
64 सालदेखिकै छानबिन गरौँ, 64 सालदेखि नै यो इमिग्रेसनमा भइरहेको कुराहरूलाई छानबिन गरौँ भनेका छौँ। र त्यस हुनाले यो छानबिनको लामो अवधिदेखिको कोर्सको कुराहरू पनि छ, त्यो सबै छानबिन हुन सक्ने गरी कुनै भाषा व्यवस्थित गरेर अगाडि बढौँ भन्ने सल्लाह छ।
भिजिट भिसा प्रकरणको उत्पत्ति कहाँबाट भयो भन्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट भयो। त्यसकारण उत्पत्ति भएकै निकायबाट यसको अध्ययन अनुसन्धान भइरहेको कारणले गर्दा यसभन्दा बाहिर छेउछाउबाट कुनै समिति बन्ने अवस्था छैन।
होइन, यो विषयमा यहाँहरू सबै जानकारै हुनुहुन्छ। निकै लामो समयदेखि हामी छलफल संवादमा छौँ। विषयको गाम्भीर्यता जति छ सत्तापक्षले त्यो बुझिरहेको छैन। यस हिसाबमा पनि आज हामी पनि आशावादी थियौँ कि हिजो हामी बस्दाखेरि भोलि पक्कै पनि केही न केही समझदारी बन्छ भन्ने थियो। अब अरू जुन किसिमको घटना बाहिर आएको छ, यो लामो समयदेखिको यो यस्तो व्यथिति यो घटनामा हामीले उच्चस्तरीय छानबिन समिति त न्यूनतम चाहिन्छ लगायत यावत मागहरू प्रतिपक्षको मागलाई सुनवाई भइरहेको थिएन र आज पनि हामी दिनभरि त्यसमा छलफलमा रह्यौँ। तर सत्तापक्षले विशेष गरेर समिति बनाउने सवालमा अलिकति आनाकानी गरेको र कुराहरूको ठोस केही पनि कुरा नल्याएको भएर अलि अप्ठ्यारो भएको। अब यद्यपि पछिल्लो समयमा आउँदाखेरि केही सकारात्मक संवादहरू भएका छन्, त्यसका लागि हामीले सामान्य सभामुखज्यूलाई पनि अब सदन सधैँ यसरी हुँदैन, हामी पनि यसमा जिम्मेवार छौँ भनेर भोलि चाहिँ 2 बजेको लागि हामीले उहाँलाई अनुरोध गरेका छौँ र 2 बजीभन्दा अगाडि हामी सबै मिलाउँछौँ।
अब चल्छ भन्ने अपेक्षा गर्न सकिन्छ?
अब समाधान उन्मुख छ। यद्यपि सबै कुरा टुङ्गेका भए आज नै यहाँले सबै भइ नै हाल्थ्यो, तर फेरि पनि कस्तो भने अब यो राजनीतिमा यहाँहरूलाई अब संवाद नै हो, डायलगबाट नै हो, भोलिसम्म सबै कुरा मिल्छ मिल्ने भन्ने कुरामा हामी पनि आशावादी छौँ।
हाउस खोल्ने सम्बन्धमा नै कुरा केन्द्रित थियो हिजो मेरो कुरा रचनात्मक र सकारात्मकै कुरा भएको छ। त्यो कुरा बाहिर तपाईँहरूले थाहा पाइसक्नु भएको छ।
अलिकति लचिलो बन्दै गएको माओवादीकी बटम लाइन राजीनामै राख्नु भएको छ।
होइन, सबै लचिलो बन्नुपर्छ। समस्या समाधान गर्न माओवादी मात्रै लचिलो भएर पनि पुग्दैन, सरकार पनि लचिलो हुनुपर्छ। तर मैले जे बुझेको छु हिजो सभापतिजीसँग कुरा गर्दा सबैतिर लचकताको सङ्केत मैले देखेको छु।
भनेको भोलिबाट सदन चल्छ
कुरा मलाई जहाँसम्म लाग्छ छिटै त्यो भाषामा समझदारी बनेपछि सदन चल्छ।
भनेको राजीनामा माग्नुहुन्न अब?
अब त्यो भाषा आयो भने हजुर अहिले त्यस्तो कुरा प्रवेशै गरेका छैन।
सरकार तलमाथि त हुँदैन नि अध्यक्षज्यू, सरकार तलमाथि हुँदैन नि।
समझदारीको नजिक नजिक पुगेका छौँ। विशेष गरी 13 गतेदेखि हाउस अवरुद्ध भएको यहाँहरूलाई जानकारी नै छ। अब यो लामो समय हाउस अवरुद्ध गर्न हुँदैन भन्ने ठाउँमा हामीले पटक पटक प्रतिपक्षलाई अपिल गरि नै रहेका छौँ। उहाँहरूले अब हौसिएर हतारमा विषयवस्तु उठाएका कारणले गर्दा अब हामीले झन्डै 2 हप्ता संसदको एउटा गतिरोधको एउटा चाहिँ ठुलो क्षति, महत्त्वपूर्ण छलफलका विषयहरूमा पनि जान नसक्ने गरेको क्षति त बेहोरिसक्यौँ। अब चाहिँ यसलाई न्यारो डाउन गरौँ, टुङ्ग्याएर जाउँ भन्ने ठाउँबाटै हामीले आज पनि दिनभरि अपिल गऱ्यौँ, छलफलहरू गऱ्यौँ र समझदारी बमोजिम नै अब हाउस त अगाडि बढाउने कुरा रह्यो। त्यसमा थोरै केही लचकता उहाँहरूको तर्फबाट रह्यो भने दलीय आधारमा सबै दलहरूले बोलाउनु त भन्ने अवस्था पनि थियो। फेरि पनि हाउसमा उहाँहरूले त्यो परिस्थिति आज बन्ने गरेको वातावरण बनाउने स्थितिमा उहाँहरू आउन सक्नु भएन। भोलिको लागि भोलि हामीले 2 बजेको लागि बैठक बोलाइएका छौँ। हामी 12 बजीदेखि हामी छलफल पनि गर्छौँ, त्योभन्दा अगाडि उहाँहरू छलफल गर्नुहुनेछ। 12 बजेको बसाइबाट हामी टुङ्ग्याएर भोलि 2 बजेबाट 1 मिनट पनि पर नलगिकन बैठक गर्ने गरी हामी सबै कुराहरू टुङ्ग्याएर जाने गरी नै आज छलफल भएको छ र समझदारी बमोजिम नै हामी आज उठेका छौँ। त्यसो हुँदाखेरि अब मेरो विचारमा भोलिबाट चाहिँ बैठकका संसदका नियमित प्रक्रियाहरू अगाडि बढ्नेछ। भोलि गृहमन्त्रीज्यूले जवाफ दिनुहुनेछ, संसदलाई सम्बोधन गर्नुहुनेछ र विनियोजन विधेयक बजेट वक्तव्यसहित विनियोजन शीर्षकहरूमा आवश्यक छलफलको प्रक्रिया अगाडि बढ्नेछ। भोलिदेखि स्मुथली हाउस अगाडि जानेछ र अब प्रमुख प्रतिपक्षी लगायत दलहरूले आफ्ना सबै विरोधका कार्यक्रमहरू, अवरोधका कार्यक्रमहरू भोलिबाट सहजतातर्फ लैजाने गरी उहाँहरू तयारी अवस्थामा त्यस हिसाबले आउनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
सहमति चाहिँ केमा भयो? समझदारी चाहिँ केमा भयो?
भोलि 2 बजेदेखि बैठक अगाडि बढ्छ। यहाँ अलिकति ढिलो आउनुभयो, मैले पहिला बताइ नै सकेँ। केही आधारभूत विषयवस्तुहरूमा हामीले छलफल गरेका छौँ। स्वाभाविक हो, अब उहाँहरूले उठाएकै तहबाट अब परिस्थिति अगाडि बढ्ने त त्यो अवस्था छैन, त्यो ग्राउन्ड त छैन। तथापि यसलाई कसरी एउटा उहाँहरूले विषय उठाउनु भयो, उठाएका विषयवस्तुका वरिपरि नै रहेर हामीले कसरी निकास दिन सकिन्छ त, अध्यागमन प्रणालीमा भएका समस्याहरूको दीर्घकालीन समाधानका लागि राज्यले कसरी प्रतिबद्धता व्यक्त गर्छ, राज्यले कसरी सोचेको छ, सरकारले कसरी सोचेको छ, त्यो भित्रका विकृति भ्रष्टाचारजन्य क्रियाकलापहरू भइरहेका छन् भने त्यसका बारेमा सरकारले आगामी दिनमा कसरी हेर्दछन्, यो पाटोमा सरकारले आफ्नो ठाउँबाट कमिटमेन्ट गर्नेछ। त्यसो हुँदाखेरि समग्रतामा सरकारले अब सुशासन प्रवर्धन गर्नका लागि राज्यका स्थापित कानुनी प्रबन्ध बमोजिमका बडीहरू मार्फत, संरचनाहरू मार्फत काम त गरिरहेकै छ स्वतन्त्र ढङ्गबाट। ती संरचनाहरूले आफ्नो काम गर्न पाउने उसको राइट्स हो, उसले त्यो गरिरहेकै छ। त्यसलाई अझ थप स्ट्रेन्थेन गर्ने कुरामा सरकारले पनि आफ्नो कमिटमेन्ट गर्ने कुरा होला। मेरो विचारमा हामी यही वरिपरिबाट भोलिको हाउस अगाडि बढ्छ। आम रूपमा मैले यति भन्न चाहन्छु।
विपक्षी दलहरूको
अब यस्तो छ, त्यो चाहिँ अब हामी छलफल गर्दैछौँ। म यति चाहिँ के भन्न चाहन्छु भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिएको अध्ययन वा अनुसन्धान निष्कर्षमा पुगेको पनि छैन, चलिरहेको छ। त्यस कारणले गर्दा त्यस विषयमा, किनभने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै कोही कर्मचारीका विषयमा भ्रष्टाचारजन्य क्रियाकलापमा सहभागी भयो होला भन्ने एउटा आशंकाबाट निज व्यक्तिलाई पक्राउ गरिसकेपछि वा नियन्त्रण लिइसकेपछि वा अहिले बयानको अनुसन्धान क्रम चलिरहेको बेलामा मुद्दाको उत्पत्ति, यो अहिलेको भिजिट भिसा प्रकरणको उत्पत्ति कहाँबाट भयो भन्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट भयो। त्यसकारण उत्पत्ति भएकै निकायबाट यसको अध्ययन अनुसन्धान भइरहेको कारणले गर्दा यसभन्दा बाहिर छेउछाउबाट कुनै समिति बन्ने अवस्था छैन। त्यसलाई अब राज्यको तहबाट आवश्यक सहजीकरण गर्ने कुरामा रहँदाखेरि सरकारले स्वाभाविक रूपमा गर्छ, गरिरहेको छ। अब हामी यति भनौँ, समग्र परिस्थितिहरूलाई एउटा छलफलको माध्यमबाट अध्यागमन प्रणालीभित्र भएका विविध त्यसमा आउनेहरूले पाइरहेका दुःख पनि होला, जानेहरूको सन्दर्भमा भएका केही त्रुटिपूर्ण व्यवहारहरू, भ्रष्टाचारजन्य व्यवहारहरू, बदनियतपूर्ण व्यवहारहरू पनि होला। यी समग्र पक्षमा त्यसमा चाहिँ नीतिगत पक्षहरू, संरचनागत सुधारका पक्षहरू, कानुनी सुधारका पक्षहरू, यी लगायतको पाटोमा त सरकारले दृढताका साथ काम गरि नै रहेको पनि छ। अझ थप गर्नुपर्ने परिस्थितिहरू, आवश्यकताहरू रहँदाखेरि त्यस हिसाबले सरकारले पनि सोच्ने कुरा हुन्छ। हामी त्यही पेरिफेरीबाट भोलि कसरी जाने, यिनै विषयहरूमा हामी समझदारी पुग्यौँ भन्ने गरीको कुनै त्यस्तो ड्राफ्ट बनेको अवस्था होइन। तर हामी के छ भने संसद अब लामो समयसम्म गतिरोध कायम राख्न हुँदैन भन्ने कुरामा उहाँहरू पनि अब जिम्मेवार बोधका साथ आउनु भएको छ। मुख्य कुरा नै यही हो, उहाँहरूकै अब अलि हतार गर्दाखेरि अपरिपक्व ढङ्गबाट अप्रमाणित विषयहरूलाई पनि उहाँहरूले छिटो उठान गरेका कारणले गर्दाखेरि हाउस लामो समय अवरुद्ध हुन पुग्यो। बजेट जस्तो महत्त्वपूर्ण विषयमा छलफल हुन पाइरहेको छैन, सङ्घीय निजामती विधेयक टेबल हुन पाएको छैन, पारित हुने परिस्थिति विकास भएको छैन, अन्य विधेयकहरूमा पनि छलफल हुने परिस्थिति विकास हुन सकिरहेका छैन यहाँको गतिरोध कायम भएका कारणले गर्दा। त्यसकारण यी सबैलाई अब न्यारो डाउन गरेर जानुपर्छ, हाउस स्मुथली जानुपर्छ भन्ने ठाउँमा उहाँहरू आउनुभएको छ। त्यो नै सकारात्मक कुरा हो। त्यही जगबाट हिजो हाउस उहाँहरूकै कारणले अवरुद्ध भएको थियो, भोलिको हाउस पनि उहाँहरूकै कारणबाट अब सुचारू हुने परिस्थिति विकास हुन्छ।
मान्छे एउटा अन्त्य एउटा छोटो उहाँहरूको विपक्षी दलका नेताहरूसँग कुरा गर्दाखेरि उहाँहरूको गुनासो चाहिँ के रह्यो भने काङ्ग्रेस एकदम जिम्मेवार ढङ्गले आएको छ, रासोपा र माओवादी केन्द्र पनि खटिराखेका छन् अवरोध हटाउनका निमित्त, त सरकारको नेतृत्व गरिराखेको नेकपा एमालेका तर्फबाट त्यो किसिमको पहल छैन।
हजुर,
एमालेका प्रमुख सचेतक आउनुहुन्छ, घन्टी बजाउँ जसरी पनि संसद चलाउँ भन्ने बाहेक एमालेको त अरू भूमिका देखिएन भन्ने छ उहाँहरूको गुनासो। के भन्नुहुन्छ?
होइन, उहाँहरूलाई त्यो भनेकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
अब हाम्रो छलफल चाहिँ जारी नै छ, तर सहमतिहरू त्यस्तो केही पनि भएको छैन। अब सदनमा भएको कुरो तपाईँहरू सबैले देखि नै हाल्नुभयो। सत्तापक्ष र प्रतिपक्षहरूसँग पनि छलफल चाहिँ भइरहेको छ। त्योभन्दा नयाँ विषयवस्तु आज बोल्नुपर्ने कुरा केही पनि छैन।
सहमतिको ड्राफ्ट तयार हुँदैछ भनेर भन्नुभएको थियो कि तपाईँका अध्यक्षले, त्यो त आज जे हो त्यो म्याच फिक्सिङमा भएको हो, संसदमा जे देख्यौँ त्यो म्याच फिक्सिङ हो, त्यो पछाडिको चिज के हो भन्न खोजे?
अब अरू अरू शब्दहरू त तपाईँहरूले नै के के बुझ्नुभएको, मैले त्यस्तो बुझ्दिनँ, मलाई त्यस्तो आएको छैन। छलफल चलिरहेछ। हामीले जुन सुशासनसँग केन्द्रित रहेर छानबिन समिति बनाउनुपर्छ भन्ने बारेमा हामीले कुराकानी गरेका छौँ। तर हामी प्रतिपक्षको तर्फबाट हाम्रो प्रमुख प्रतिपक्षी दलको नेता दिउँसभरि आएर पनि संसदमा यो समग्र चाहिँ समस्याहरूको हल कसरी गर्ने हो भन्ने बारेमा एकातिर यो सुशासनलाई कसरी कायम गर्ने, संसदलाई व्यवस्थित रूपमा फेरि अगाडि कसरी बढाउने हो भन्ने बारेमा विभिन्न राजनीतिक दलहरूसँग नेताहरूसँग कुराकानी गरिरहनु भएको छ। छलफल अगाडि बढिरहेछ। मैले अहिले राख्ने कुरा यत्तिकै हो।
यसमा सहमति नजिक भन्ने कुरा आइरहेको छ, यसमा के हुँदैछ खासमा सहमति नजिक चाहिँ हुनलाई?
अब अरू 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 बाँकी रहेको जुन विषयवस्तु छलफलै भइरहेको कारणले गर्दा त्यस्तो नयाँ विषयवस्तु केही पनि आएको छैन।
खाका के हो क्या खाका?
हस्, धन्यवाद।
यो इस्युको सवालमा दुईटा मागहरू थिए, एउटा गृहमन्त्रीको राजीनामा, अर्को छानबिन। यो भिजिट भिसा प्रकरण र विशेष गरी इमिग्रेसनबाट भइरहेको जुन खालको अनियमितता, मानव तस्करीका कुराहरू थिए, त्यसको छानबिनको कुरा थियो। अब गृहमन्त्रीको राजीनामा अहिले तत्कालको लागि यो त्यति व्यावहारिक भएन। प्रमुख रूपमा चाहिँ छानबिन नै प्रमुख कुरा हो। हामी चाहिँ हाम्रो पार्टी सुरुदेखि नै गृहमन्त्रीको राजीनामा होइन है, छानबिनको कुरा चाहिँ प्रमुख कुरा हो भन्ने खालको कुरा हामीले भन्दै आयौँ र अन्त्यमा सबैको सहमति पनि त्यही ठाउँमा पुग्दै गयो। अब अहिले छानबिनकै सन्दर्भमा एउटा भाषा, सहमतिको भाषा तयार गरेर जाने खालको सल्लाह भएको छ। मलाई लाग्छ भोलि, आजै पनि लगभग लगभग लास्ट स्टेजमा पुगेको छ, अब भोलि यसलाई टुङ्ग्याइहाल्छ।
छानबिन समिति
दुईटा कुरा, अख्तियार छानबिनमा छ। हामीले अर्को यहाँ फेरि छुट्टै छानबिन कमिटी बनायौँ भने त्यो अख्तियारको छानबिनलाई अलि अप्ठ्यारो पर्न सक्छ। त्यस्तो अहिले गर्ने गरे पनि छैन, अहिलेसम्म डुप्लिकेसन हुने कुरा पनि भएन। अब अख्तियारको एउटा एक चरणको डिसिजन आइसकेपछि अनि हाम्रो चाहिँ के छ भने यहाँ नीतिगत सुधारका कुराहरू पनि छन्, संरचनागत सुधारका कुरा छन्। जति बेला पनि इमिग्रेसनमा समस्या सधैँ आइरहने, यो तपाईँले जानिराख्नुहोस्, यो अहिले होइन धेरै पहिलादेखि यो समस्या छ। त्यसैले हामीले के भन्यौँ, मैले नै भनेको हुँ, 64 सालदेखिकै छानबिन गरौँ, 64 सालदेखि नै यो इमिग्रेसनमा भइरहेको कुराहरूलाई छानबिन गरौँ भनेका छौँ। र त्यस हुनाले यो छानबिनको लामो अवधिदेखिको कोर्सको कुराहरू पनि छ, त्यो सबै छानबिन हुन सक्ने गरी कुनै भाषा व्यवस्थित गरेर अगाडि बढौँ भन्ने सल्लाह छ।
यसमा विपक्षी दलहरूको पहिला चाहिँ मतभेद जस्तो देखिन्थ्यो, कसैको एउटा माग र कसैको अर्को, अहिले चाहिँ सबै यो एकै ठाउँमा आउनु भएको।
100% एकै ठाउँमा चाहिँ आइसकेका छैनौँ होइन, तर भाषागत हिसाबले हामी छलफल गरेर एक ठाउँमा पुग्ने अवस्थामा पुर्याउँदैछौँ। हस्, धन्यवाद।
तरुण दलको भवन बनाउनको लागि राज्यको 3 करोड छुटाउने यो गरिब देशको यो जनता मारा नीति तपाईँहरूको कस्तो हो?
मैले भनिसकेँ होइन, मैले तपाईँहरूलाई सबै कुरा ठिकठाक भएको छ भनेर भनिरहेको छैन, तर पहिलेभन्दा सुदृढ छ, क्षमता वृद्धि भएको छ। अब उपचारको निम्ति सबैको प्राथमिकता सरकारी अस्पताल बनेको छ। त्यसैले सरकारी अस्पताल उपचारको प्राथमिकतामा परेको कारणले अब सरकारी अस्पतालको जति क्षमता हो त्यो क्षमता बमोजिम अस्पतालले माग बमोजिम जति सरकारी अस्पतालमा उपचार गर्नका निम्ति माग भइरहेको छ अथवा चाहना भइरहेको छ त्यस बमोजिम सरकारी अस्पतालहरूको क्षमता अभिवृद्धि हुन सकेको छैन। क्षमता वृद्धि गर्ने भनेको के हो भने एउटा जनशक्ति वृद्धि गर्ने होइन, गएका सबै नागरिकको उपचार गर्न पुग्ने गरी जनशक्ति थप गर्नु पर्यो। त्यसको लागि हामीले यो वर्ष 2500को ONM गर्दैछौँ। अब त्यसपछि अस्पतालमा उपकरण हुनु पर्यो। वीर हस्पिटलमा एउटा MRI छ। वीर हस्पिटलमा दिनमा माग बमोजिम MRI गर्ने हो भने 83 जनाको MRI गर्नुपर्छ। त्यसकारण यो पटकको बजेटमा वीरलाई MRI दिने गरी हामीले बजेट विनियोजन गरेका छौँ। सबै सरकारी अस्पतालमा कुनै न कुनै उपकरण उपलब्ध गराउने गरी चाहिँ रकम विनियोजन गरिएको छ। र तेस्रो कुरा पूर्वाधारको विषय, काठमाडौँको कुनै पनि अस्पतालमा नयाँ भवन बनाउने अवस्था छैन, ठाउँ नै छैन, मान्छे लाइन बस्ने ठाउँ छैन, मान्छे एकछिन बस्ने ठाउँ छैन, उभिने ठाउँ छैन। त्यसैले अब भइरहेका भवनलाई थप व्यवस्थित गर्ने, त्यसलाई मर्मत गर्ने र चाहिँ पूर्वाधार पनि व्यवस्थित गरेर अगाडि लिएर जानका निम्ति हामीले प्रयत्न गरिरहेको स्थिति छ। अस्पतालहरूमा सबैमा काउन्टर पनि बढेको छ होइन, ओपिडी को पनि क्षमता बढाइएको छ, अपरेसनको बेडहरू बढेको छ, आइसियुको बेड बढेको छ, जति बढाउन सकिन्छ त्यो बढाउँदै लगिएको स्थिति छ। यसले पूर्ण रूपमा सबैको चाहिँ माग पुरा हुने गरी, गएका सबैलाई व्यवस्थित गर्ने गरी भइसकेको छैन, हुने प्रक्रिया अगाडि बढाइएको छ।
दूरदराजमा त अहिले पनि सुत्केरीले ज्यान गुमाउनु पर्ने बाध्यता बनिरहेको छ अस्पताल नपाएर, त्यो त मान्नुहुन्छ नि।
होइन, म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने प्रतिनिधि घटनाहरू थुप्रै छन्, होइन, प्रतिनिधि घटना का कारणले उपलब्धिहरू केही भएको छैन भन्ने ढङ्गले नलिदिन म विनम्रतापूर्वक अनुरोध गर्छु। केही सकारात्मक कामहरू हामीले गरेको स्थिति छ। नीतिगत परिवर्तनका विषय, हामीले निर्णय गरेका विषयहरूलाई कार्यान्वयन गर्ने विषय। अब चाहिँ तपाईँको स्वास्थ्य मन्त्रालयको भवन चाहिँ 10 वर्ष अगाडिदेखि काम गर्न सुरु गरिएको छ, होइन, 10 वर्षसम्म चाहिँ हस्तान्तरण भएको स्थिति छैन, होइन। अब पूर्वाधारमा चाहिँ अहिले चाहिँ भनौँ न पहिले जस्तो रकम दिने स्थिति, राज्यको क्षमता त्यसअनुसार बनिरहेको स्थिति छैन। त्यसैले हाम्रो आग्रह चाहिँ के हो भने सहरी क्षेत्रमा भएका अस्पतालहरूलाई व्यवस्थित गरौँ। अब एकदम दुर्गम क्षेत्रमा चाहिँ नयाँ अस्पतालहरू
जस्तो मन्त्रीज्यू
त्यो स्वास्थ्य
निर्माणका निम्ति
तपाईँले
बिमामै कतिपय मान्छे अल्झिरहेका छन्। तपाईँले स्वास्थ्य बिमालाई अलिकति सहजीकरण गर्न सक्ने, अनलाइन माध्यमबाट जान सक्ने, यो एउटाबाट उता घुमाउने, उताबाट यता घुमाउने, उताबाट यता घुमाउने, बिचरा त्यो निम्न वर्गका मान्छेहरूले त स्वास्थ्य बिमाको उपयोग नै गर्न पाएन कि।
भएका कुराहरूलाई प्रचार गरिदिनुहोस्। हामीले स्वास्थ्य बिमालाई अनलाइनमा लगिसक्यौँ, अब बिमा अनलाइनबाटै गर्न सकिन्छ। अब बिमाका अरू नै समस्याहरू छन्, होइन, त्यो समस्या यहाँहरूले जसै गरी म मन्त्री भए पनि उठाइरहेको छु। स्वास्थ्य बिमा चलाउने हो भने वर्षमा 40 अरब रुपियाँ विनियोजन गर्नुपर्छ, नचलाउने हो बन्द गर्ने हो भने त्यही अनुसार भन्नुपर्छ। तर मेरो कुरा स्वास्थ्य बिमा जसरी पनि चलाउँ, प्राइभेटले होइन, स्वास्थ्य बिमा सरकारले चलाउनुपर्छ। सरकारले स्वास्थ्य बिमा चलाउनका निम्ति कि आफै लगानी गर्नु पर्यो, आफै लगानी नगर्ने हो भने वैकल्पिक बाटो खोज्नु पर्यो। वैकल्पिक बाटो भनेको नागरिकको योगदानमा आधारित स्वास्थ्य बिमा प्रणाली विकास गर्नु पर्यो। स्वास्थ्य बिमा को ऐनमा के छ, 2074 को ऐनमा के छ भने सङ्गठित क्षेत्रलाई स्वास्थ्य बिमामा जोड्ने भनेर 2074 मा ऐन बनेको छ, कानुन बनेको छ, तर अहिलेसम्म कार्यान्वयन भएको छैन। स्वास्थ्य मन्त्रालयले सरकारका सबै संरचनालाई पत्रचार गरेको छ। ऐन बमोजिम जुन व्यवस्था भएको छ त्यो व्यवस्था अनुसार बिमामा जोडिदिनका निम्ति हामीले अनुरोध गरेका छौँ। सरकारी सङ्गठित क्षेत्र मात्रै बिमामा जोडियो भने बिमाले एकैचोटि 40 अरब आम्दानी गर्छ। सरकारी गैर सरकारी सङ्गठित क्षेत्र बिमामा जोडियो भने बिमाले एकैचोटि 1 खरब आम्दानी गर्छ। बिमाको आम्दानी जम्मा 11 अरब हुने, बिमाको खर्च 40 अरब हुने, अनि त्यो संस्थाले के अरे उपचार उपलब्ध गराएन, भुक्तानी गराएन भनेर उसले कहाँबाट ल्याएर गर्ने? त्यसैले सरकार बाहेक अरू पक्षबाट पनि बिमाको आम्दानी बढ्ने स्थिति हुनुपर्छ। विपन्न सुविधा अन्तर्गतको सबै रकम बिमा बोर्डलाई दिने व्यवस्था साउन 1 गतेदेखि हामीले गरिसकेका छौँ। अनि बिमित भएको व्यक्तिले मात्रै विपन्न सुविधा पाउने अथवा अरू आमा सुरक्षा कार्यक्रमको सुविधा पाउने अथवा कुनै पनि राज्यले उपलब्ध गराएको सुविधा बिमा गरेको मान्छेले मात्रै पाउने व्यवस्था श्रावण 1 गतेदेखि गर्दैछौँ।
जस्तो मन्त्रीज्यू मेरो एउटा अन्तिम प्रश्न सुन्नुहोस् न, यो जस्तो अहिले राज्यको बजेट तरुण दलको भवन बनाउनको लागि 3 करोड छुट्याइएको छ, तपाईँ जतिको युवा नेता आशा गरेको नेतालाई यो कस्तो लागेको छ भनिदिनुहोस् त? यो गलत हो सही हो के हो?
अब यस्तो हो, सरकारी संरचनाहरू नै व्यवस्थित हुन सकिरहेको छैन, राज्यले लगानी गरेका संरचनाहरू नै व्यवस्थित हुन सकिरहेको छैन। त्यसैले हाम्रो प्राथमिकता सामुदायिक क्षेत्रभन्दा पहिला सरकारले लगानी गरेका संस्थाहरूलाई निर्माण गर्ने गरी प्राथमिकता निर्धारण गरेर अगाडि बढ्नुपर्छ।
अनि यो गलत भयो भएन?
मैले भनिसकेँ
तरुण दलको भवन बनाउनको लागि राज्यको 3 करोड छुट्याउने यो गरिब देशको यो जनता मारा नीति तपाईँहरूको कस्तो हो?
त।
समिति अथवा न्यायिक छानबिन आयोग बनाउनुपर्छ, त्यो दुई मध्ये एक भन्ने लाइनमै तपाईँ हो।
भिजिट भिसा, वाइद बदी, गिरिबन्धु, नक्कली भुटानी शरणार्थी, यो नेपाल ट्रस्टको जग्गा, धेरै गोकर्ण नेपाल ट्रस्टकै हो त्यो, यो धेरै विषय छ।
गोकर्ण पनि होला।
अब अनेक ठेक्का पत्तामा अब पुलको पिलर उठ्या छ, वर्षौँसम्म पुल बन्दैन, को जिम्मेवार, जवाफदेही को, यो सबै छानबिन हुनुपर्छ। जनताको विश्वास लिएर सिंहदरबार पुगेपछि जनतालाई विश्वासघात गर्नुहुन्न। त्यसकारण जसले जसले अनियमितता गरेको हो, यो ठुला माछादेखि चाहिँ यो कारवाही सुरु हुनुपर्छ।
64 सालदेखिका गृहमन्त्रीलाई छानबिन गरौँ न त भन्दैछ अहिले माओवादी, त्यो सम्भव कतिको देख्नु भएको छ?
असम्भव भन्ने हुँदैन के, जनता मिलेपछि। त्यसो भए त 46 सालको आन्दोलनभन्दा अगाडि पञ्चहरूले त सबै पञ्च नेपाली भनेको थियो, पञ्चायत त टिकेन नि, होइन? त्यसपछि बहुदल आयो, बहुदलमा पनि फेरि राजाको प्रतिगमन सुरु भयो, त्यो प्रतिगमनको विरुद्ध लडियो। अब अहिले आएर 18 वर्ष भयो गणतन्त्र। अब यो गणतन्त्रले भ्रष्टाचारलाई रोक्न नसकेको हुनाले अब समाजवादी गणतन्त्रको कुरा आएको छ। किन भन्दाखेरि व्यक्तिगत सम्पत्तिको लालचाले गर्दा मान्छे अब जुनसुकै पेसामा लागेको होस्, सबैले अब कोही ठेक्कापत्तामा कमसल निर्माण गर्ने, कोही कर छली गर्ने, कोही कमिसन खाने। अब यो पदमा माथि माथि जो जो बसे ती अब ठुल्ठुला माछा भनेर जुन जनताले पहिलेदेखि भन्दै आएको ठुला माछा पक्राउ परेन भनेर, अब ठुला माछादेखि चाहिँ यो भ्रष्टाचार गर्नेहरूलाई कारवाही सुरु गर्नुपर्छ। सबै क्षेत्रमा भएको भ्रष्टाचारमा कारवाही हुनुपर्छ। यसमा नेपाली जनताले नै यो आवाज उठाउनुपर्छ। सञ्चार माध्यमका साथीहरूले उठाइराख्नु भएको छ, यसले जनतामा सन्देश गएको छ। र कसैले यो भ्रष्टाचारीलाई छोड्ने र चोरलाई चौतारो दिने कुरा कुनै राजनीतिक पार्टीबाट भयो भने सञ्चार माध्यम र नेपाली जनताले खबरदारी गर्नुपर्छ, गर्नुहुन्न।
के ओलीजी अहिले सफल हुँदै जानुभएको हो आफ्नो सत्ता टिकाउनको लागि?
त्यो त कुनै व्यक्ति एउटा पदले केही हुन्न, यो कुनै व्यक्तिले होइन गर्ने भनेको।
र पनि अब जस्तो गिरिबन्धुकै विषयको कुरा आएको छ, अब विधेयक नै आउन लाग्यो, बजेटमै हालियो भन्ने कुराहरू अहिले प्रतिपक्षले गरिरहनु भएको छ।
हजुर,
तपाईँहरू पनि
त्यो त्यही त जसले जसले गल्ती गरेको यो सबै छानबिन हुनु पर्यो। अब यहाँ एउटा संसदीय छानबिन समिति गठन गर्ने भन्ने कुरो त्यो राम्रो पनि हो। किन भन्दाखेरि छानबिन गरेर सत्य पत्ता लगाउनु पर्ने धेरै क्षेत्रहरू छ, त्यो चाहिँ क्षेत्रमा छानबिन हुनुपर्छ।
भनेको माधवजीलाई जे भएको छ त्यो ठिक छ, त्यही अनुसारले अरूलाई पनि हुनु पर्यो।
अब त्यो त मुद्दा सुरु भयो होइन, अब उहाँले मुद्दा सुरु भयो।
किन अनुसन्धान त सुरु भयो नि, अब मुद्दै दर्ता भएपछि।
अब उहाँको अब हामीले यहाँहरूले नै सञ्चार माध्यममा प्रकाशित गर्नुभए अनुसार पहिला विदेशी कम्पनी पतञ्जलीलाई हटबनीभन्दा बढी जग्गा किन्न दिन लगाउनु भयो, त्यसपछि त्यो हटबनीभन्दा बढी भएको जग्गा सबै प्लटिङ गरेर बिक्री गर्न लगाइदिनु भयो भनेपछि यो छानबिन त हुनु पर्यो नि, होइन? त्यसकारण छोड्ने कुरा हुँदैन, छानबिन हुनु पर्यो, सत्य तथ्य के हो आउनु पर्यो। दोषी छ भने जुनसुकै पदमा बसेको होस् त्यसले जिम्मेवारी लिनुपर्छ। जनताले औँला उठाइरहेका छन्, यसलाई सेलाउन दिनुहुन्न। धन्यवाद। हस्।
हस्, thank you.